Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2074 को माघ महिनाको चिसो साँझमा म महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालबाट बाहिर निस्केर घर फर्किन नेपाल यातायात कुरिरहेको थिएँ। छेउको फार्मेसीमा दुई महिला औषधिको विषयलाई लिएर पसलेसँग चर्काचर्की गर्दै थिए। यो औषधि हामीलाई नचाहिने भयो, पैसा फिर्ता दिनुपर्छ, ती महिलाको तर्क थियो। पसले मानिरहेका थिएनन्। पैसा फिर्ता दिन मिल्दैन, अर्को कुनै औषधि लैजानुहोस्, उनी भन्दै थिए। पैसा फिर्ता नदिने भए अहिले रवि लामिछानेलाई फोन गरिदिन्छौँ, दुवै महिलाले एकै स्वरमा पसलेलाई चेतावनी दिए। वादविवाद सकिएकै थिएन, मेरो नेपाल यातायात आइहाल्यो। म गाडी चढेर कपनतिर लागेँ। पत्रकारिताको विद्यार्थी भएका कारण केही वर्ष यता मैले पटक पटक रवि लामिछानेबारे प्रश्न सामना गरेको छु। मेरो धेरै साथीहरू उनको पत्रकारिता शैलीप्रति प्रश्न गर्छन्। त्यति बेला मैले यही माथिको प्रसङ्ग सुनाउने गरेको छु, भन्ने गरेको छु। रविले उठाएका मुद्दा आम सर्वसाधारणसँग जोडिएका विषय हुन्, तिनलाई उनले आवाज दिएका हुन्। प्रहरी प्रशासन, अदालत र सरकारमाथिको विश्वास उठिरहेका बेला न्यायका लागि पत्रकार सम्झने अवस्था पत्रकारितामाथिको भरोसा पनि हो। रवि या अरू कोही सञ्चारकर्मीले आम नागरिकको विश्वास जित्नु प्रकान्तरले पत्रकारितालाई माथि पुर्याउनु नै हो। यद्यपि रविको पत्रकारिताको शैलीप्रति मेरो केही विमति थिए र छन्। रवि लामिछाने र उनको टिम वैदेशिक रोजगार विभागमा ठगिएका, म्यानपावरले लुटेका, विदेशमा बिचल्ली परेका, भ्रष्टाचारको पासोमा बेरिएका पीडितका मान्छेहरूका मुद्दा समातेर टेलिभिजन कार्यक्रममा बनाए। मूलधारका राष्ट्रिय दैनिकमा पहिलो पृष्ठमा स्थान नपाउने, भित्री पृष्ठका कुनामा थन्किने, टेलिभिजन क्यामेराले हतपत नदेख्ने र धेरैले समाचार होइन भनेका सामाजिक मुद्दा उनको टोलीले उठाएको हो। टेलिभिजन पत्रकारितामा भिडियोको मूल्य हुन्छ। जो भिडियोमा देखिन्छ ऊ गुण र दोषको भागीदार बन्छ। यस अर्थमा कार्यक्रम प्रस्तोता रवि लामिछानेले छोटो समयमै लोकप्रिय बने। यद्यपि उनको टोलीमा पर्दा पछाडि बसेर काम गर्ने अरू थुप्रै छन्। शालिग्राम पुडासैनीहरू उनकै भाषामा छातीमा लात्ती खाई खाई पनि प्रश्न सोध्न नडराउने कर्मठ पत्रकार हुन्। आत्महत्या गर्ने पत्रकार पुडासैनीले रविको कार्यक्रमका लागि घुस दिनेलाई रङ्गेहात समातेका, वीर अस्पताल र कालीमाटीमा प्रहरीको कुटाई खाएर रिपोर्टिङ गरेका भिडियो फुटेज अहिले पनि युट्युबमा भेटिन्छन्। सिधा कुरा जनतासँग कार्यक्रमको सफलता शालिग्रामहरूको त्यो सङ्घर्षको संयुक्त परिणाम हो। साँच्चै भन्ने हो भने रवि लामिछानेको यो उचाइ शालिग्राम जस्तै रिपोर्टरहरूको त्यो कठोर सङ्घर्षको पृष्ठभूमिमा ठडिएको एउटा कागजी घर जस्तै मात्र हो। साउन 20 मा आत्महत्या गरेका पुडासैनीको मोबाइलमा दुई भिडियो भेटिएका छन्। भिडियो प्रमाणिकता प्रहरीले डिजिटल ल्याबबाट पुष्टि भएसँगै रविसहित 3 जनालाई पक्राउ परेका हुन्। आत्महत्या दुरुत्साहमा भिडियो अकाट्य प्रमाण हो होइन, रवि दोषी हुन् होइनन् त्यो अदालतले भन्नेछ। त्यो बाहेक भिडियोले नेपाली पत्रकारिता क्षेत्रका थुप्रै विषय जबरजस्त उजागर गरिदिएको छ। एउटा रिपोर्टर कसरी बाँचेको हुन्छ भिडियोले भन्छ। दिनरात भोक तिर्खा माया मारेर रिपोर्टिङमा खटिने शालिग्राममाथि रवि लामिछाने, दीपक बोहरा र युवराज कणेलले कार्यकक्षमै अमानवीय व्यवहार, मानसिक र भावनात्मक हिंसा साथै चरम आर्थिक शोषण गरेका छन्। बैंकको ऋणले थिचिएका शालिग्रामको तलब मात्र 18,000 छ। त्यो पैसाले परिवार चाल्नुपर्ने, घर भाडा तिर्नुपर्ने र अफिसले दिएको थोत्रो मोटरसाइकलमा तेल हाल्नुपर्ने बोझ उनीमाथि थियो। पत्रकार बुढासैनीको भिडियो बयानले टेलिभिजनको चम्किलो पर्दामा भित्र लुकेका अँध्यारा यथार्थलाई एकै पटक बाहिर ल्याइदिएको हो। दिनरात काम गर्दा पनि रिपोर्टरले सरकारले तोकेको न्यूनतम पारिश्रमिक नपाउने, तर त्यसका सञ्चालकले विलासी जीवनशैली र स्रोत नखुलेको सम्पत्तिले अनगिन्ती प्रश्न उब्जिएका छन्। मासिक 15,000 रुपैयाँ अमेरिका पठाउने रवि जो घर गाडीसहित उच्च जीवनशैली यापन गर्छन्, त्यसको सम्पत्तिको स्रोत के हो? बहस हुनुपर्ने यो अर्को सवाल हो। भिडियोले मृत शालिग्राम मात्रै होइन, जीवित शालिग्रामहरूको समेत डरलाग्दो चित्र सार्वजनिक गरिदिएको छ। विडम्बना यो प्रकरणमा बहस त्यतापट्टि भइरहेको छैन, अन्यन्त्रै बहकिएको छ। बैंकको ऋण र तलबको तालमेल नमिलेर आँसु पिउन विवश एवं कार्यकक्षमा भौतिक र मानसिक हिंसा सामना गरेका शालिग्रामले जीवित छँदा त न्याय पाएनन्, मृत्युपछि पनि उनलाई न्यायबाट वञ्चित गर्ने प्रयास भइरहेका छन्। रविको पक्षमा चितवनमा उर्लिएको भिडमा तथ्य, तर्क र कानुनसँग कुनै सरोकार देखिँदैन र त्यो भिडलाई दुःखको महासागर पार गर्न नसकेर आत्महत्या गर्न विवश शालिग्राम र उनको परिवारको न्यायिक अपेक्षाप्रति कुनै मतलब पनि छैन।
मृत शालिग्रामको क्यारिकेचर गरेर उनलाई तथानाम गरेर रवि समर्थकहरूले भिडियो बनाइरहेका छन्। यो पीडितको घाउमा नुनचुक छर्ने कामसँगै कानुनको गम्भीर उपहास पनि हो। अहिले शालिग्रामलाई व्यङ्ग्य गरेका भिडियो सामाजिक सञ्जालमा भाइरल छन्। आज रवि हिरासतमा जीवित छन्, शालिग्रामको त जीवन नै उठिसक्यो। एउटै कार्यक्रमका सहकर्मी रवि घर कारसहित विलासी जीवनयापनको उपयोग गर्ने, अर्कोपट्टि रिपोर्टर न्यूनतम पारिश्रमिक नपाएर छटपटिँदै मृत्युको मुखमा पुग्नुपर्ने यो स्थिति हो। यसको पनि जवाब खोज्नुपर्ने देखिन्छ। रवि आओ देश बचाओ भन्ने भिड हरेक दिन नयाँ नयाँ अनुमानको खेती गर्छ। यो भिड बन्दको वक्तव्य जारी गर्छ, तर आत्महत्या गर्न विवश पत्रकारको न्यायका लागि एक शब्द बोल्दैन। घटनाको निष्पक्ष अनुसन्धानबारे चुइक्क गर्दैन। भिडको अन्धवेग सामु शालिग्रामको न्याय ओझेलमा पर्ने खतरा अझै बढ्दै गएको छ। निष्पक्ष न्याय निरूपणलाई प्रभावित पार्न खोजिएको छ। यो भिड तथ्य, तर्क, कानुन शासन र तटस्थ न्यायिक प्रक्रियाको सर्वथा विपक्षमा छ। न्याय बिथोल्न जम्मा भएको भिडलाई कटाक्ष गर्दै लेखक ज्वालामुखीले फेसबुक भित्तोमा लेख्छन्, भिड नै सत्य हुन्थ्यो भने हालसम्म सूर्यले पृथ्वीलाई घुमिरहेको हुने थियो, किनकि पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सिद्धान्तका प्रतिपादकलाई मृत्युदण्ड दिन माग गर्नेको भिड अहिले चितवनमा निस्केको भन्दै धेरै ठुलो थियो। त्यसैले भिडले आत्महत्या गरिसकेको एउटा निर्दोष रिपोर्टरलाई मृत्युपछि पनि अन्याय गरिरहन पाउनु हुँदैन। मृत्यु अघि शालिग्रामले सिधा कुरा जनतासँगको टिमलाई केही गम्भीर आरोप लगाएका छन्। छलफल यी विषयमा हुनुपर्ने हो। शालिग्रामले भनेका छन्, रवि र उनको टिमले व्यक्तिगत रेसिपी टिभीमा ल्याएर पोख्थे, रिस उठेकाहरूलाई सिद्धाउँथे, शक्ति र पहुँचका भरमा निर्दोषलाई दोषी बनाइन्थ्यो। रविले शालिग्रामको मृत्युकै दिन आफ्नो कार्यक्रममा कञ्चनपुरका पत्रकार खेम भण्डारीसँग अन्तर्वार्ता गरेका छन्। त्यो कार्यक्रममा पूर्व सहमति विपरीत उनले निर्मला प्रकरणमा निलम्बित डीएसपी अङ्गुर जीसीलाई प्रवेश गराएर भण्डारीसँग भिडाएका छन्। उनले उनको कार्यशैली उजागर गर्दछ। यो बाहेक उनले पत्रकारिताका मान्यता धज्जी उडाएका कैयौं उदाहरणहरू छन्। शालिग्रामले लगाएको अर्को आरोप झन् डरलाग्दो छ। ठुल्ठुला सिमेन्ट फ्याक्ट्री, बालुवा तस्कर र व्यापारीसँग रविले करोडौं असुल्थे। त्यसका केही प्रमाण उनीसँग थिए। डेथ डिक्लिरेन्सको रूपमा शालिग्रामले भनेका छन्। Welcome advertising मार्फत रविले त्यस्तो अवैध रकम बुझ्ने गरेका छन्। शालिग्राम जस्ता रिपोर्टरलाई दौडाउने र त्यसको बलमा आर्जित जनविश्वासलाई दुरुपयोग गरेर तस्कर र माफिया गिरोहसँग पैसा असुल्ने धन्दा रविले चलाएका हुन् कि होइनन्, बहस यसमा गर्न जरुरी छ। भनिन्छ डेथ डिक्लिरेन्समा मान्छेले झुटो बोल्दैन, त्यसैले यो छानबिन हुनै पर्ने अर्को गम्भीर विषय हो। पूर्व सहकर्मी नै विषय सार्वजनिक गरिसकेको अवस्थामा आफ्नो इमान पुष्टि गर्न रविलाई यो ठूलो अवसर पनि हो। खास मुद्दाहरूमा प्रवेश नगरी बहसलाई बहकाउने र सार्वजनिक रूपमा उठेका सवाललाई छल्दै जाने हो भने त्यसले निम्ताउने अन्तत दुर्घटना नै हो। यो दुर्घटनाको शिकार रवि एक्लै हुने छैनन्। पत्रकारिता गरिरहेका र पत्रकारितामा भविष्य देखेका हजारौं बारम्बार कटघरामा उभिनु पर्नेछ। त्यसैले रविले भिडको आवेग होइन, कानुनी बाटो हिँड्नै पर्छ। सार्वजनिक रूपमा उठेका प्रश्नहरूको सामना सार्वजनिक रूपमै गर्ने साहस देखाउनै पर्छ। निसन्देह चितवनमा भेला भएका मान्छे नेपाली आम संचारका निर्दोष उपभोक्ता नै हुन्। उनीहरूको समस्या एउटै हो, रवि लामिछानेबाट कुनै कमजोरी हुनै सक्दैन, उनी भगवान हुन्। उनीहरूले रविलाई गुण र दोष सहितको मानवका रूपमा देख्न नसक्नु समस्याको जड हो। यो समस्याको कारण महानायकहरूले को खोजी गर्ने नेपाली समाजको सामाजिक संरचनाभित्र लुकेको छ। भिडको सन्देश के पनि हो भने लोकतान्त्रिक शासन व्यक्तिको अलौकिक पुरुषार्थमा होइन, बलिया कानुनी राज्य अङ्गहरूमा भरमा पर्न चल्नुपर्छ भन्ने चेत जनतामा आउन अझै बाँकी छ। न्यायिक प्रक्रियाबाट आफूलाई निर्दोष साबित हुने अवसर संविधानले प्रत्येक नागरिकलाई दिएको छ। रवि लामिछाने सहित तिनैजनाले त्यो पाउनुपर्छ। भिडको अन्धवेगसँगै न्याय निरूपण प्रभावित हुनु हुँदैन। तथ्य, प्रमाण, तर्क र तटस्थ कानुनी प्रक्रिया न्याय निरूपणको आधार बनाइनु पर्दछ। यो लेख मनोज खतिवडाले नेपाल खबरको लागि लेखेका हुन्।